नमस्ते दर्शक मित्रहरू, तपाईहरुलाई स्वागत छ मेरो यो काठमाडौँ बोन्साई आर्ट च्यानलमा। तपाईहरु पनि बोन्साईप्रति रुचि राख्नुहुन्छ भने म आज हजुरहरूलाई सानो चाहिँ मैले यो विगत 6-7 वर्ष अगाडिदेखि गरेका अनुभवहरूको आज हजुरहरूलाई म थोरै मेरो अनुभव सुनाउन गइरहेको छु। र तपाईहरुले देख्न सक्नुहुन्छ यो मैले विगत 6 वर्षदेखि चाहिँ यसलाई मैले सिक्दैछु। दिनदिनै यसलाई पानी दिने, हेर्ने जस्ता कामहरू गरिरहन्छु। र देख्न सक्नुहुन्छ मेरो कौसीमा तपाईहरुले थुप्रो यता देख्न सक्नुहुन्छ पछाडि यो गमला पनि म आफैले युट्युबमा हेरेर हल्का फुल्का नलेज लिएर गरेको हुँ। र यो पनि देख्न सक्नुहुन्छ जुन यो चाहिँ नि एउटा पर्खालमा सानो पिपलको बोट उम्रेर आएको मैले टिपेर ल्याएर चाहिँ यसरी मजाले चाहिँ गमला बनाएर देख्न सक्नुहुन्छ मजाले मैले रोपेको छु। वास्तवमा भन्नुपर्दा चाहिँ नि हाम्रो दिमागमा चाहिँ के हुन्छ भने बोन्साई भन्ने बित्तिकै बोन्साई चाहिँ एकदम खर्चालु, एकदम धेरै पैसा हुने मान्छेहरूले मात्र गर्ने भन्ने हाम्रो नेपालीमा चाहिँ नि सोच रहेछ। मैले युट्युबहरूमा यताउति हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ नि मैले चाहिँ नि यो बोन्साईप्रति चाहिँ नि रुचि जागेको मलाई चाहिँ नि करिब करिब 6-7 वर्ष भयो भनौँ। र म त्यही अब हजुरहरूलाई आज मैले सिकेका यो 6-7 वर्ष अन्तरालमा चाहिँ भोगेका कुराहरू चाहिँ म हजुरहरूलाई मैले सिकेका जानेका कुराहरू सिकाउन पनि प्रयास गर्नेछु। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र सुरु गरौँ। पहिलो तपाईहरुले बोन्साई सिक्ने पहिलो चरणको काम चाहिँ के गर्नुहोस् भने, जस्तो तपाईहरु कहीँ जानुहुन्छ भने कतै बोट बिरुवाहरू देख्नुहुन्छ तपाईहरुलाई भन्ने जुनसुकै बिरुवा भए पनि हुन्छ। जस्तो यो चाहिँ नि धुपी भयो, यो पिपलको बोट, बरको बोट, यो बरको हो हेर्नुहोस्। यस्तोहरू तपाईँहरूको वरिपरि कता कस्तो खालको चाहिँ बिरुवा पाइन्छ, पहिला त्यो बिरुवाहरूलाई ल्याएर सानो सानो पटहरूमा देख्न सक्नुहुन्छ। यस्तो यस्तो यो पटहरूमा, यस्तो प्लास्टिकको बोराहरूमा, यो पनि मैले जङ्गलबाट ल्याएर सारेको हो। यस्तो यस्तो बिरुवाहरू चाहिँ हजुरहरूले ल्याएर पहिला चाहिँ नि यसलाई चाहिँ नि रेखदेख गर्न सिक्नुहोस्। सुरु सुरुमा चाहिँ के हुन्छ भने हजुरको हामीले बिरुवा ल्याउँछौँ, हामीले अब टाइममा केयर गर्न सक्दैनौँ, कोहीमा पानी धेरै भएर मर्छन्, कोहीमा पानी कम भएर मर्छन्। बेसिक चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ के गर्नुहोस् भने एक वर्ष जति चाहिँ नि यस्तै यस्तै बिरुवाहरू ल्याएर चाहिँ नि मजाले 2-4 बोट 5-7 बोट कति सक्नुहुन्छ, या नर्सरीबाट ल्याउँदा नि भयो, जङ्गल घुम्न जानुहुन्छ कहीँ कतै जानुहुन्छ भने त्यहाँबाट ल्याउनु भए नि हुन्छ। ल्याएर चाहिँ नि हजुरले पहिला सुरुमा चाहिँ नि एउटा दुईवटा बोट चाहिँ नि यसरी रोप्नुहोस्। या कोही कोही मान्छेको त घरैमा पनि हुन्छ एउटा दुईवटा, अब आजभोलिको जमानामा त एउटा दुईवटा यसो चाहिँ नि गमलामै रोपेर राखेको पनि हुन्छ। त्यस्तो बिरुवाहरू हजुरहरूसँग छ भने चाहिँ त्यसलाई पहिला तपाईँहरूले केयर गर्न सिक्नुहोस्। जस्तो घाँस सास ओखल्ने, घाँसहरू जान अन्यसरी घाँसहरू उम्रिने हुन्छन्, त्यो घाँसहरू ओखल्नुहोस्। र त्यसै गरेर तपाईँहरूले पहिला अनुभव लिनु एक वर्षसम्म चाहिँ। अनि त्यो अनुभव लिइसकेपछि चाहिँ अनि पछि पछि चाहिँ नि अब तपाईँहरूले मेरै यो काठमाडौँ बोन्साई आर्ट च्यानलभित्र पनि तपाईँहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ। मैले यस्तै यस्तै भिडियोहरू बनाएर हाल्ने को हुन्छु र भविष्यमा पनि हाल्नेछु र मसँग भएका आइडियाहरू चाहिँ नि तपाईँहरूलाई सेयर गर्नेछु। र अर्को दोस्रो चरण चाहिँ के भने हजुरहरूले त्यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ नि यो ठुल्ठुलो पातहरू आउने हुन्छ, यो पातहरू काट्ने, टुप्पाहरू काट्ने, यो वायरिङ धेरै थुप्रै थरी चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ नि सिक्ने चाहिँ हजुरहरूले यही एउटा दुईवटा बोट लिएर आउनुहोस्। बोट लिएर आएर चाहिँ यसरी पानी दिन सिक्नुहोस् या टाइम दिन, दिनको 15-20 मिनट कति हुन्छ हजुरहरूले टाइम छुटाउनुहोस् बोट बिरुवाको लागि भनेर। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई बिस्तारै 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 1-2 महिना 2-4 महिना गर्दा गर्दै हजुरहरूलाई यो बोट बिरुवाप्रति रुचि पनि बढ्दै जान्छ र हजुरहरूलाई हल्का फुल्का नलेज पनि हुन्छ। त्यति भइसकेपछि अनि हजुरहरूले आफैले युट्युबमा हेरेर, युट्युबहरूमा आजभोलि धेरै नै राम्रा राम्रा भिडियोहरू छन्, अरू साथीहरूको पनि इन्डियनहरू छन् अनि हाम्रो नेपालीहरू नै हुनुहुन्छ, त्यताबाट सिक्न सक्नुहुन्छ। यो बोट बिरुवा चाहिँ नि मुख्य चाहिँ तपाईँ बोन्साई बिरुवा उ गर्दाखेरि चाहिँ नि तपाईँले बोन्साई कला सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ नि बोन्साई बिरुवा नै कसरी हुर्काउने, कसरी के पानी कति बेला दिने भनेर अनुभव नै पहिला सुरुमा तपाईँहरूको ठुलो चाहिँ नि शिक्षा लिनुपर्ने नै त्यही पानी, मल, माटो कस्तो चाहिन्छ भन्ने कुराहरूमै हुन जान्छ। र यति भन्दै अब अरू अरू विषयमा चाहिँ नि पछि पछि चाहिँ नि हजुरहरूलाई म फेरि अर्को अर्को भिडियो बनाएर पोस्ट गर्ने नै छु युट्युबमा। र तपाईँहरूलाई यस्तै यस्तै यो बोन्साईप्रति रुचि छ र केही केही जानकारीहरू चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो पछि पछि पनि तपाईँहरूको चाहिँ फेसबुक युट्युब वालमा चाहिँ नि आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यति भन्दा भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ।